कि हामीसँग सबुत छ, नाम्ची पोक्लो कामराङमा हाम्रो चारजना कर्मचारीहरू जो वान फ्यामिली वान जबमा काम गर्दै थियो 2019देखि, अचानक 10 महिना पछाडिको एउटा टर्मिनेसन लेटर दिएर चाहिँ उहाँहरूलाई कामबाट निकालियो। कुन आधारमा? किनभने ती वान फ्यामिली वान जबमा काम गर्नेहरू हाम्रो बीजेपी पार्टीको कार्यकर्ताहरू हुन्। DOP Secretary, you have to answer us. हिजोसम्म ऊ जाँदै थियो, उसले स्यालेरी पाउँदै थियो। आज अचानक ऊ अफिसमा जाँदाखेरि चाहिँ तपाईँको टर्मिनेसन लेटर लिएको आएको छ, you take your termination letter and go back home. What is this? त्यसमा पनि देखिएको छ, 10 महिना पछाडि त्यो टर्मिनेसन अर्डर उसको छाप प्रिन्ट भएको रहेछ र 10 महिना पछाडि उसलाई ह्यान्डओभर गर्यो। 10 महिनासम्म चाहिँ के हेरेको छु? के बीजेपीको कार्यकर्ता हुनु अभिशाप हो कार्यकर्ताको लागि? बीजेपीको कार्यकर्ता हुनु पाउँदैन? हाम्रो ठाडो प्रश्न छ। झट्टैभन्दा झट्टै डिओपीले यसको हामीलाई क्लियरिफिकेसन दिनु पर्यो। त्यो नानीहरूलाई उनीहरूको वान फ्यामिली वान जबमा जुन लगाएको छ तिनीहरूलाई चाहिँ फेरि दुरुस्त त्यो उनीहरूलाई एपोइन्टमेन्ट अर्डर दिया जाओस्, हाम्रो बीजेपी पार्टीको माग हो। र यो तरिकाले, यस्तो भाँडभैलो तरिकाले चल्दैन। डरको राजनीतिले संसार थाम्दैन। डर, बीजेपी पार्टीमा जानु हुँदैन, सहुलियत काटिन्छ, बीजेपी पार्टीको कार्यकर्ता हुनु हुँदैन, नोकरी पाइँदैन। What is this? यो खालको एउटा डर गाउँ गाउँमा हुँदैछ। हाम्रो कार्यकर्ताहरूमाथि अन्याय हुँदैछ। यो हाम्रो एउटा आवाज तपाईँहरू मार्फत हामी सम्बन्धित निकायहरूलाई हामी यो प्रश्न र हामी यसमा सिरियसली लागि परेका छौँ। तपाईँहरूको अमूल्य समयलाई मध्यनजर राख्दै आजको हाम्रो यो प्रेस वार्तालाई यहीँ नै समाप्त गर्ने घोषणा गर्दछु र यहीसँग सम्बन्धित केही प्रश्नहरू।